हाई नमस्कार साथीहरू, आज पनि एकदमै डरलाग्दो भूत प्रेतका केही घटनाहरू लिएर आइरहेको छु। भूत प्रेतहरू आफ्नै दुनियाँमा छन्। तिनी भूत प्रेतहरूको आफ्नै दुनियाँ हुन्छ जुन तपाईँ र हामीहरूले हेर्न सक्दैनौँ। तिनीहरूको दुनियाँ यस्तो हुन्छ कि हामीहरूले अहिलेसम्म पत्ता लगाएका छैनौँ। र आज यी भूत प्रेतका दृश्यहरू क्यामेरामा कैद भएका यी घटनाहरू आज म हजुरहरूलाई देखाउन गइरहेको छु। निकै खतरनाक, एकदमै सोच विचार गरेर यी घटनाहरू क्यामेरामा कैद भएका, विशेष गरेर भूतिया घटनाहरू क्यामेरामा कसरी कैद हुन्छन् ती हेर्नुहोला। सायद यी भूतको आसपास हामीहरू कहिले पनि जाँदैनौँ। आउनुहोस् त हेरौँ। एकजना मानिस यहाँ सुतिरहेका छन्। अचानक स्टुलबाट चाहिँ केही बोतल वा केही सामग्री झरिरहेको छ। यहाँनिर चाहिँ एकजना मानिस सुतिरहेको अवस्थामा उनी एकदमै गहिरो निन्द्रामा छन्, तर उनलाई थाहा छैन कि त्यहाँनिर चाहिँ के भइरहेको छ। ती मनुष्यको छेउमा चाहिँ केही एउटा ल्याम्प छ, ल्याम्प हो कि के हो, तर चाहिँ अचानक त्यो हल्लिरहेको छ। ध्यान दिएर हेर्नुहोला। तपाईँ भयो भने यो अवस्थामा के गर्नुहुन्थ्यो होला? तर म भएको भए राम धुलाई गर्थे भूतको। तर राम धुलाई पनि कसरी गर्ने? यहाँनिर हेर्नुहोला, छेउमा घस्रिएको अवस्थामा, हिँडिरहेको अवस्थामा साथीहरू बाटोमा यो दर्दनाक दृश्य यो सीसीटीभी फुटेजमा कैद भएको छ। तर मलाई चाहिँ यो फेक हो कि के हो लागिरहेको छ। अन्तिमसम्म हेरिदिनु होला। यहाँनिर चाहिँ भयानक दृश्य, एकजना प्राणी हिँडिरहेका छन्, तर यी त खतरनाक छन् साथीहरू। हेर्नुहोस् त यहाँनिर डरलाग्दो दृश्य, तर ती मानिसलाई थाहा नै छैन कि उनी त केवल सुतिरहेका छन् मस्त निन्द्रामा, तर उनलाई मच्छरले पनि टोक्दैन कि क्या हो। र त्यो हावामा उडिरहेको छ ल्याम्प, हेर्नुहोला। अचानक हावामा उड्दाखेरि के भएको होला? तर डोरी लगाएको अवस्थामा हेर्दाखेरि डोरी पनि लगाएको छैन यी ल्याम्पमा। तर यी मानिस अचम्म छन्, सुतिरहेको अवस्थामा अहिलेसम्म थाहा छैन, गहिरो निन्द्रामा छन्। अहिले यी मानिस उठेका छन्। हेर्नु साथीहरू, यहाँनिर चाहिँ उठिरहेका छन् र अब यिनले चारैतर्फ हेर्छन् कि सायद, र उनले चाहिँ बत्ती बालेर चारैतर्फ हेरिरहेका छन् के भयो भनेर। अब उनी तल माथि हेर्दैछन् र आफ्नो ओछ्यान मिलाउँदैछन्, तर उनलाई थाहा छैन कि स्टुलबाट केही सामानहरू झरेको छ र ल्याम्प माथि उडिरहेको छ हावामा। अब उनी अगाडि बढ्दैछन्, केही दृश्य देखिन्छ कि भनेर चारैतर्फ। ती मानिसले त्यही ठाउँमा स्टुल राखिदिएका छन् र बाटोमा बाइक पनि गुडिरहेको छ। यो अवश्य पनि रात्रिको समय हुनुपर्छ। यस्तो अवस्थामा यी मानिस भाग्नुको सट्टा किन यहाँ बसिरहेका छन्? के उनी एउटा सेक्युरिटी गार्ड हुन् त? मलाई पनि यो प्रश्न जान्न मन लागेको छ। तर यी मानिस अझै पनि त्यहीँ बसिरहेका छन्, तर उनलाई थाहा छैन। अब फेरि त्यहाँ स्टुलदेखि फेरि झर्यो सामान। साथीहरू हेर्नुहोस् त, त्यो दृश्य के होला के? मलाई त एकदमै डर लाग्छ। यी मानिस किन नभागेका होलान्, मलाई अचम्म लागिरहेको छ। यो क्यामेरामा कैद भएको भूतिया घटना धेरैभन्दा धेरै डरलाग्दो हुन्छ। यस्तो अवस्थामा तपाईँहरू पनि ध्यान दिएर सुत्नुहोला, किनभने यस्तो घटनाहरू तपाईँहरूलाई पनि हुन सक्छ, किन नहोला त। यहाँनिर चाहिँ फेरि एउटा स्टिक रहेको छ, लौरो फेरि झरेको छ र बाइक पनि ओहोरदोहोर गरिरहेका छन्। फेरि पनि त्यो ल्याम्प आकाशमा उडिरहेको अवस्थामा ती मानिसले थाहा छैन। सायद उनी गहिरो निन्द्रामा सुतिरहेका छन्, सपनामा मग्न भएका छन्। र यहाँनिर चाहिँ बाइकको ओहोरदोहोर पनि भएको छ। सायद यो कुनै पसल हुनुपर्छ वा घर हुनुपर्छ। ओ my God, यहाँनिर फेरि स्टुल हल्लिरहेको छ, हेर्नुहोस् त।
यस्तो अवस्थामा यी मानिसलाई अझै पनि थाहा छैन कि के भइरहेको छ। यो घटना निकै डरलाग्दो छ र मानिसहरू पनि हिँडिरहेका छन् बाटामा। ती मानिसहरूले किन नहेरेको होला नि त? ल्याम्प उडिरहेको छ, ल्याम्प उडिरहेको छ, हेर्नुहोस् त। स्टुल पनि निकै टाढा गइरहेको छ, फेरि सर्क्यो। भाइ यो त एकदमै डरलाग्दो हो। म भएको भए म यहाँदेखि, ओ नो, अब ती मानिस अवश्य पनि उठ्नेछन् सायद। यहाँनिर त छेउमा हेर्नु न त, एकदमै डरलाग्दो। ओहो बापरे, के हेरिरहेको छ यहाँनिर? एउटा महिला जस्तो छ साथीहरू, यो महिला हुन् कि के हुन्? तर अचानक गायब भइसक्यो यार। यो फेरि उडिरहेको छ। त्यहाँनिर चाहिँ ढोरी पनि बाँधेको छैन। यो अचम्म लागिरहेको छ मलाई। म आफ्नो टाउकोमा कपाल कनाउँदैछु साथीहरू, यो के भएको छ? अचम्म पारेको हेर्नुहोस् त। यस्तो डरलाग्दो घटना कमै मात्र हेर्न सकिन्छ। यो क्यामेरामा क्याप्चर भएको हो। सायद अगाडि कुनै पनि घरमा सीसीटीभी फुटेज हुनुपर्छ अवश्य पनि। होइन, ती मानिसहरूलाई मच्छरले टोक्दैन कि क्या हो? यस्तो घटना त निकै डरलाग्दो छ। र ती महिला जस्तै एउटा प्राणी, विचित्र प्राणी, आँखा टल्किरहेको त साथीहरू यहाँनिर चाहिँ बाफ्रे। अब ती मानिस फेरि लाइट बोकेर हिँडिरहेका छन्, तर उनले थाहा छैन यहाँनिर चाहिँ के भएको होला। यो अब उनले चप्पल लगाएर अवश्य पनि हेर्नेछन् चारैतर्फ। ती मानिससँग यस्तो घटना हुँदाखेरि किन नभागेको होलान्? मलाई पनि अचम्म लागिरहेको छ। यो भिडियो बनाएको हो कि फेक हो कि वा रियल हो, मलाई पनि केही कन्फ्युज भइरहेको छ। मेरो दिमागमा केही घुसेको छैन अहिलेसम्म। फेरि ती मानिस सुते, सबै सम्पूर्ण सामानहरू सबै आफ्नै ठाउँमा राखेका छन्। फेरि ल्याम्प उठ्यो। अहिले म्याट पनि लगभग म्याटमा सुतिरहेको छ, म्याट पनि माथि गएको छ। न त हावा चलेको छ न त केही। हेर्नुहोस् त, यो डरलाग्दो दृश्य निकै भयानक छ साथीहरू। ल्याम्प माथि उठिरहेको छ आकाशमा। यो के दृश्य हो? मलाई पनि अचम्म लागिरहेको छ। स्टुल फेरि खस्किरहेको छ, स्टुल फेरि बिस्तारै खस्किरहेको छ र ती मानिसलाई ती म्याटले निकै थिचिरहेका छन्। यो एकदमै त्यहाँनिर चाहिँ केही छाया आइरहेको छ। फेरि पनि ती महिला जस्तै, बापरे, हो न, यहाँनिर अब ती मानिस अवश्य पनि उठ्नेछन्, किनभने त स्टुल चाहिँ निकै 1 किलोमिटर टाढा भागिसकेको छ। साथीहरू, ती मानिसले हेर्दाखेरि चारैतर्फ केही भेटेन, अवश्य पनि ती मानिस भाग्नेछन्। यो अवश्य पनि भूतको घटना निकै दर्दनाक रहेको छ। साथीहरू, आजको भिडियो हजुरहरूलाई यो कस्तो लागेको छ? यस्ता यस्ता क्यामेरामा कैद भएका भिडियोहरू म अवश्य पनि ल्याउँछु। हजुरहरूलाई यो भिडियो मन परे मात्र अवश्य पनि लाइक ठोक्नुहोला। साथसाथै हजुरहरूलाई यस च्यानलमा यो भिडियो मन परे मात्र सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, हस्त नमस्कार, बाई बाई।